नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ टिभी वर्गसत्ता अनलाइन। समसामयिक विषयवस्तु र राजनीतिमाथि छलफल गर्ने हाम्रो अभियान निरन्तर जारी छ। यसै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अवलम्बन गर्ने भनेको सी बिचार र यही विचारको केन्द्रमा रहेर आजको बहस हामी सञ्चालन गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं नेपालको वामपन्थी आन्दोलनलाई लामो समयदेखि निहाल्दै आउनुभएको आदरणीय बोर्णबहादुर कार्कीज्यू। बोर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले सी जिनपिङको विचारलाई अवलम्बन गर्न खोजिरहेको चर्चा आइरहेको छ अहिले बजारमा। यसको वास्तविकता के हो, यहाँले अलिकति बताइदिनुहोस्।
चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग र नेकपाको सङ्गठन विभागद्वारा संयुक्त रूपमा सी विचारधाराको विषयमा एउटा छलफल कार्यक्रम पनि सञ्चालन गर्ने गरेको पनि थियो र त्यो कार्यक्रममा चाहिँ चिनिया के भनेदेखि पार्टीका के भने नेताहरू हो, नेपाल कम्युनिस्ट पार्टीका के भने नेताहरूले आफ्ना विचारहरू के राखे। त्यहाँ के भने नेकपाका के भने कार्यकर्ताहरू र नेताहरूको उल्लेखनीय के भने सहभागिता के भने रहेको थियो र त्यहाँ सी जिनपिङ विचारधाराको कुरा मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले के अवलम्बन गरेको जबजको विषयमा पनि त्यहाँ चर्चा भएको के थियो। अब अहिले चाहिँ के भने बाहिर राजनीतिक क्षेत्रमा आम जनतामा पनि एउटा त्यहाँ भ्रम के उत्पन्न भइरहेको छ भने कतै नेकपाले यो चिनिया राष्ट्रपति सी जिनपिङको विचारलाई अवलम्बन गर्न खोजिरहेको त होइन भन्ने किसिमको अहिले चर्चा परिचर्चा छ। अब यसमा के भनेदेखि वास्तविक कुरा के हो भने चिनियाहरूको एउटा प्रष्ट के भने धारणा छ, हरेक देशको क्रान्ति पनि त्यही देशको के भनेदेखि यथार्थ धरातलमा उभिएर गर्नुपर्छ र क्रान्तिपछिको निर्माण पनि के गर्नुपर्छ भने त्यही देशको के भने यथार्थ परिस्थितिमा गर्नुपर्छ भनेर भन्ने के भनेदेखि चिनियाहरूको मान्यता रहँदै आएको छ। चिनिया कम्युनिस्ट पार्टीको नै त्यही मान्यता रहेको आएको छ। त्यसैले उनीहरूले अहिले पनि के भनिरहेका छन् भने चिनिया विशेषता सहितको के भने समाजवाद भन्न भन्छन् र हरेक के भनेदेखि भेटघाटमा चिनिया के भनेदेखि बुद्धिजीवीहरू, त्यहाँ कम्युनिस्ट पार्टीका नेताहरूले उनीहरूले भन्ने कुरो के हो भने कुनै पनि क्रान्ति अथवा के भने विकास निर्माण भनेको अर्को देशको आयात गर्ने के भने चिज होइन, त्यही देशमा त्यो के भने विकास गर्नुपर्छ, त्यहाँको मौलिकतामा के भनेदेखि निर्माण गर्यो भने मात्रै त्यो दिगो र टिकाउ हुन्छ भनेर उनीहरू के भनेदेखि भन्ने के भने गरेका छन्। त्यसैले
अब उनीहरूले यसो भन्दै गर्दा यहाँ चाहिँ नेकपाले सी विचारलाई चाहिँ अँगाल्ने भन्ने जो चर्चा आयो नि, यो कुरा चाहिँ तपाईँले कतिको सान्दर्भिक ठान्नुहुन्छ?
होइन, यो के भने यो भ्रमात्मक कुरा हो। यो चाहिँ खास गरेर अहिले के कुरा उठिरहेको छ भने जब यो विचारको विषयमा सी विचारको विषयमा छलफल के भइसकेपछि चाहिँ खास गरेर यो नेपाली काङ्ग्रेस लगायतका के भनेदेखि राजनीतिक शक्ति र केही बुद्धिजीवीहरूले चाहिँ के भने नेकपाले त्यही नै के भने विचार के अवलम्बन गर्न खोज्यो भन्ने उनीहरूले भनिरहेको छन्। जबकि चिनिया कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले नै के भन्छन् भनेदेखि त्यो के भनेदेखि हाम्रो विचार तिमीले अवलम्बन गर्ने होइन, तिमीले त आफ्नो नेपालको अनुकूलको के भनेदेखि विचार के भने निर्माण गर्ने हो भनेर उनीहरू भन्छन् भने उनीहरूले नेपालमा सी विचारधारालाई लाद्न खोजे भन्ने कुरो त्यो गलत कुरा हो। त्यस्तै गरेर जस्तो चीनको वस्तुगत परिस्थिति र नेपालको वस्तुगत परिस्थितिमा आकाश जमिनको के भनेदेखि फरक छ। त्यो के हो भने चीनमा चिनिया कम्युनिस्ट पार्टीको के भनेदेखि पूर्णतः त्यहाँका नियन्त्रणमा त्यहाँको शासन व्यवस्था छ, तर नेपालले बहुदलीय व्यवस्था के अवलम्बन गरेको छ। गरेको हुनाले चिनिया मोडलमा नेपालको के भनेदेखि शासन व्यवस्था जाने के भनेदेखि यहाँको के भनेदेखि पूर्वाधार पनि छैन, त्यो वस्तुगत अवस्था पनि छैन। त्यो भएको हुनाले के भने त्यो सी विचारलाई नै नेपालमा को नेकपाले अवलम्बन गर्न खोज्दैछ भन्ने कुरोमा चाहिँ कुनै तर्कसङ्गत के नै आधार पनि छैन। अब सी विचार भनेको नि फेरि कस्तो हो भनेदेखि जस्तो चीनमा क्रान्ति, माओत्सेतुङको नेतृत्वमा चीनमा के क्रान्ति हो र माओत्सेतुङले क्रान्तिको के भनेदेखि एउटा विचारधारा के निर्माण गर्नुभयो। चीनको जुन भौतिक परिस्थिति हो, त्यहाँको यथार्थ जो धरातल हो, त्यसमा के भने कस्तो किसिमको क्रान्ति गर्दा उपयुक्त हुन्छ भन्ने किसिमको एउटा क्रान्तिको सिद्धान्त माओ सेतुङले के भने निर्माण गर्नुभयो, जसलाई के भनेदेखि माओ विचारधारा पनि के भने भनिन्छ। तर के भने माओ सेतुङले चिनको लागि त्यो विचारधारा निर्माण गर्नुभएको थियो। तर एउटा के भने के भयो त भने संसारभरिका के भनेदेखि एक थरी कम्युनिस्टहरूले माओ सेतुङको त्यो विचारधारालाई आफ्नो देशमा पनि लागू गर्ने उनीहरूले कोसिस गरे। तर चिनमा त्यो सफल हो, तर अन्य देशहरूमा भने त्यो किन सफल हुन सकेन? किन सफल हुन सकेन त भन्दाखेरि त्यो के भनेदेखि अर्को देशको के भनेदेखि परिस्थितिमा निर्माण भएको जो विचार छ त्यो विचार अर्को के भनेदेखि अवलम्बन गरेर अर्थात् नक्कल गरेर सफल हुने कुरा के भनेदेखि थिएन। अनि त्यो के भने माओ सेतुङको के भनेदेखि मौलिक विचारको आधारमा चिनमा के भनेदेखि क्रान्ति भयो। त्यो क्रान्ति भइसकेपछि चाहिँ त्यसपछि क्रान्तिको पछिको परिवर्तनमा राष्ट्र निर्माणको कुरा थियो, विकास निर्माणको कुरा थियो। त्यो गर्दाखेरि माओ सेतुङको के भनेदेखि जुन समयमा जुन नीति के भनेदेखि अवलम्बन गरेको थियो, विकास निर्माणले त्यत्रो फड्को लिन के सकेन। नसकेपछि देङ साओपिङले फेरि एउटा के भनेदेखि माओ सेतुङको क्रान्तिको जगमा टेकेर उहाँले के भनेदेखि एउटा नयाँ विचारधारा के भनेदेखि निर्माण गर्नुभयो चिनको सन्दर्भमा। त्यो भनेको के भने पुँजीको विकास गर्ने, समाजवादको के भनेदेखि जगमा राष्ट्रिय पुँजीको विकास गर्दै औद्योगिकरण गर्दै देशलाई के भने सम्पन्न बनाउने भन्ने के भने नीति चाहिँ कसले अवलम्बन गर्यो भने देङ साओपिङले के भनेदेखि अवलम्बन गर्नुभयो। अब त्यसपछि आएर अहिले के भनेदेखि अहिलेका के चिनिया राष्ट्रपति सी जिनपिङको अहिलेको के भने विचार के भनेदेखि भनेको जहाँ के 19औँ चिनिया कम्युनिस्ट पार्टीको 19औँ के भनेदेखि महाधिवेशनले तय गरेको त्यो सी जिनपिङ विचारधारा भनेको चाहिँ को मूलभूत आधार भनेको के भने माओ सेतुङको क्रान्ति गर्दाको विचार अनि देङ साओपिङको के भने चिनलाई निर्माण गर्दाको विचार दुइटैको फ्युजनबाट बनेको के भने विचार नै के हो अहिलेको नै सी जिनपिङ के भने विचार हो, जुन विचार चाहिँ के भनेदेखि चिनको के भनेदेखि मौलिकतामा आधारित छ। त्यसैले भनेदेखि चिनिया विशेषता सहितको समाजवाद भनेर भनेको कारण त्यो।
अब यहाँनिर चाहिँ सत्ताधारी नेकपा जसको नेताहरू आफैले यो नेकपाभित्रलाई चाहिँ पुँजीवाद यानि कि दलाल पुँजीवादले गाँजेको छ भनेर उहाँहरू तर्क गरिरहनु भएकोमा एकैचोटि चाहिँ यो रातारात चाहिँ सी विचारको पछि के अरे चाहिँ सी विचारधारालाई अवहेलना गर्न सक्ला, यहाँलाई के लाग्छ?
अब फेरि हेर्नुहोस्, सी विचार नेपालमा त अघि नै मैले भनिसकेँ, चिनिया एउटा मौलिकतामा निर्माण भएको एउटा विचार भएको हुनाले त्यो नेपालमा लागू हुन सक्ने कुरै भएन। त्यसमा पनि अब अहिले के भने नेपालको के भने जुन परिस्थिति भनेको र नेकपा पनि अहिले के भनेदेखि आन्तरिक द्वन्द्वमा छ, त्यहाँ के भने विकृति विसङ्गतिहरू पूर्ण रूपमा छ। ऊ के भने राजनीतिक दिशा र गति निर्धारण गर्न सकिरहेको स्थिति के नै छैन। भएको हुनाले अहिले नै के हो भने उसले नेपालको मौलिकतामा आधारित विचार अहिलेसम्म के भनेदेखि नेकपाले के भने निर्माण गर्न के भनेदेखि सकेको स्थितिमा अब चिनियाहरूको एउटै सन्देश भनेको उनीहरूको चाहिँ विचारको एउटा कुरा भने तिमीले के भने आफ्नो मौलिकताको आधारमा एउटा त्यो चिनिया नेपाली विशेषता सहितको के भने समाजवादमा जाने मोडल निर्धारण गर भन्नेसम्म उनीहरूको के भनेदेखि सी विचारधाराको के भनेदेखि सन्देश हो। अब अहिले के भने जुन नेकपा छ, नेकपा चाहिँ पनि अहिले के भने भन्दै के आएको छ भने देशमा दलाल पुँजीपतिहरूको के भने प्रभुत्व कायम भइरहेको छ। त्यसले गर्दाखेरि समाजवादको बाटोतर्फ अगाडि बढ्नको लागि धेरै समस्याहरू उत्पन्न अवरोध आइरहेको छ भन्ने कुरो अहिले नेकपाका नेताहरूले पनि त्यो कुरा के भने भन्ने गरेका छन्। अब नेपालको अहिलेको चरण भनेको कुरा के हो भने त्यो चाहिँ नेकपाले निर्धारण गर्न सक्छ कि सक्दैन। अहिलेको चरण भनेको भनेदेखि दलाल पुँजीवादी जो के भनेदेखि व्यवस्थाको जो नेपालमा प्रभुत्व छ त्यसलाई किनारा लगाएर राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीपतिको के भने जुन विकास गरेर विकास निर्माणलाई अगाडि के भनेदेखि बढाउनु पर्ने के भने स्थिति छ। तर अहिले पनि के भने नेकपा चाहिँ कहाँ अल्मलिरहेको छ भने नेकपाको विचार के हो? अब एक थरी पूर्व के भनेदेखि एमालेहरू के भन्छन्, बहुदलीय जनवाद भन्छन्, त्यसपछि माओवादीहरू के भन्छन्, 21औँ शताब्दीको जनवाद भन्छन्। त्यो जब जब भन्नुहोस् कि 21औँ शताब्दीको जनवाद भन्नुहोस्, त्यो भनेको कार्यक्रम होइन। त्यो चाहिँ विशिष्ट परिस्थितिमा बनेको विशिष्ट परिस्थितिलाई सम्बोधन गर्नको लागि बनेको एउटा कार्यनीतिसम्म हो, त्यो के भने रणनीति होइन। नभएको हुनाले अब अहिले त के छ भने न त पूर्व एमाले अब बोकेर हिँडेको बहुदलीय जनवादले नै अब के भने अहिलेको समस्या समाधान गर्न सक्छ अथवा के भने नेपाल कम्युनिस्ट आन्दोलनलाई दिशा र गति दिन सक्छ, न त मुलुकलाई के भनेदेखि दिशा र के भने गति दिन सक्छ। अब न त के भने माओवादीले बोकेको के भने 21औं शताब्दीको जनवाद भन्नेले नै के दिन सक्छ। अब यति बेला त नयाँ के भनेदेखि परिवर्तित परिस्थितिमा नयाँ के भनेदेखि एउटा विचारधारा कार्यक्रम निर्धारण गर्नुपर्ने अवस्था छ। तर त्यो निर्धारण गर्न के भने सकिरहेको छैन। पूर्व के भने एमाले पनि अर्को विचार निर्माण गर्न नसकिसकेपछि मदन भण्डारीले अन्तरिम कालको लागि तत्कालीन परिस्थितिलाई सम्बोधन गर्नको लागि निर्माण गरेको जो कार्यनीति बहुदलीय जनवाद हो, त्यसलाई के भनेदेखि छेपाराले के भनेदेखि रुख हाँगो समाते जस्तो समातेर बसेको छ। यातिर माओवादी पनि के भन्ने आएको छ भने अब कहाँ हुन्छ 21औं शताब्दीको जनवाद भनिरहेको स्थिति छ। त्यसकारण अहिले त के हो भने नेकपा भनेको एउटा विचारधारविहीन कार्यक्रमविहीन अवस्थामा छ।
भनेपछि यहाँको तर्कले चाहिँ वैचारिक रूपमा आएको सङ्कटलाई चाहिँ समाधान गर्न यो सी विचारको आवरणमा नेकपाले चाहिँ के यस्तो राजनीतिक लाइन निर्धारण गर्न खोजिरहेछ भन्ने सङ्केत गर्न खोज्नु भएको तपाईँ?
होइन होइन होइन, त्यो त अहिले त रणभुल्लमा छ। अहिले त उसले सी बिचार सुन्यो, उसले चिनको विषयमा अझ कति बुझ्यो त्यहाँको सी विचारधारा चाहिँ कसरी के भने चिनमा निर्माण भयो, त्यसको ऐतिहासिक पृष्ठभूमि अनि त्यसका के भने सबै पाटोहरूलाई कसरी यहाँको के भने नेकपाका नेता कार्यकर्ताले बुझे, त्यो त अहिलेसम्म के भने त्यो कुरा सार्वजनिक के भने भएको के भने छैन। र उनीहरूले यदि बुझ्ने हो भने त के बुझिदिनु पर्थ्यो सी विचारको सन्दर्भमा भने सी विचार भनेको चिनिया के भनेदेखि मौलिकतामा चिनिया परिस्थितिको लागि निर्माण गरेको विचार हो। अब हामीले पनि नेपाली माटोमा नेपालको परिस्थितिमा नयाँ विचार निर्माण गर्नुपर्छ भन्ने शिक्षा के भने लियो भने नेकपाको लागि पनि उपलब्धिमूलक हुन्थ्यो। तर उनीहरूले कसरी बुझेका छन् अहिलेसम्म मलाई त के लागिरहेछ भने उनीहरू अहिले पनि के भनेदेखि रणभुल्लैमै छन्।
जस्तो तपाईँ पनि लामो समयदेखि वामपन्थी आन्दोलनबाट अथवा नेपालको कम्युनिस्ट आन्दोलनबाट तपाईँ आउनुभयो। जति बेला माओ सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले चिनको जनवादी क्रान्ति सम्पन्न गरेको थियो, त्यति ताका चाहिँ अहिलेका यी चाहिँ जो चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू छन् उहाँहरूसँगको नेपालको सम्बन्ध कस्तो थियो र अहिले आएर जो सी बिचार र चाहिँ चिनिया कम्युनिस्ट पार्टीले जो अलिक बढी इन्ट्रेस्ट देखाएको हो या चाहिँ नेपालका कम्युनिस्टहरूले चाहिँ अब इन्डियाको पेलाइ भयो भनेर चिनतिर चाहिँ भारतको पेलाइ विरुद्ध चिनको शरणमा खोजेका हुन्, के हो लाग्छ?
यस्तो हो, कस्तो भन्नुहुन्छ भने यो नेपाल कम्युनिस्ट पार्टीको पहिला के स्थापना कालदेखि केही समयसम्म चिनिया कम्युनिस्ट पार्टीसँग पनि औपचारिक सम्बन्ध होइन, अनौपचारिक सम्बन्ध के नै रहेको थियो। तर त्यो सम्बन्ध के भने लामो समयसम्म के भने रहन के भने सकेन। जब के भने विश्व कम्युनिस्ट आन्दोलनमा दुई धुरोमा विभाजित भयो, एउटा के भने सोभियत धुरी भयो, अर्को के भने चिनिया धुरी भयो भएपछि कम्युनिस्टहरू संसारभरिका कम्युनिस्टहरू हरेक देशमा के भने कम्युनिस्ट पार्टीहरू आपसमा के भनेदेखि विभाजित भए। त्यसपछि त के भने चिनियाहरूले एउटा के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको कुनै कुनै पार्टीलाई उसले के भने आधिकारिक रूपमा उसले के भने मान्यता पनि दिएन, त्यो भाइचारा सम्बन्ध पनि राखेन। कहिलेकाहीँ आवश्यकता अनुसार कसैलाई के भने बोलाउने भेट्ने सम्म के भने गर्यो, तर त्यो के भने त्यस्तो किसिमको के भने गरेन। अब अहिले चाहिँ भनेदेखि के भने चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बिचमा एउटा औपचारिक भाइचारा सम्बन्ध स्थापित भएको छ। यो सम्बन्ध किन स्थापित हो? हिजोको त्यसको आवश्यकता किन भएन? हिजो के भनेदेखिको त्यो सम्बन्ध स्थापित गर्न चिनिया कम्युनिस्ट पार्टी त्यतिकै नै इच्छुक भएन। आज उसैले पहल कदमी लिएर सम्बन्ध कसरी स्थापना गर्यो भन्ने कुरो चाहिँ यो चाहिँ धेरै के भने अर्थपूर्ण र यो चाहिँ अलिकति विश्लेषण गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने विषय छ। त्यो के हो भने अब लामो इतिहासतिर नजाउँ, पञ्चायत के भनेदेखि कालको 30 वर्षमा चिनिया कम्युनिस्ट पार्टी अथवा त्यहाँको सरकारले यहाँको के भनेदेखि सरकारमा जो छ दरबारसँग उसले के भने एउटा के भने सम्बन्ध राख्यो। उसको दरबारसँग नि एउटा विश्वसनीय के भने सम्बन्ध रहेको थियो। दरबारमा नि के थियो त भन्दाखेरि त्यति बेला पश्चिमाहरूको अथवा भारतीयहरूको दरबार के भनेदेखि एउटा अखडा बन्दाखेरि पनि दरबारले एउटा धर्म चाहिँ निभाएको थियो। त्यो के गर्थ्यो भने चिनको विरुद्ध अहित हुने काम चाहिँ उसले के भने गरेन। नगरेको हुनाले दरबार एउटा के भने चिनियाहरूको लागि एउटा के भनेदेखि विश्वासप्रद मित्र के भनेदेखि रूपमा असल मित्रको रूपमा के भने रहेको थियो। यो 46 सालको परिवर्तन भइसकेपछि नेपालको राजनीति के हो भने अलिकति भद्रगोल स्थिति भयो। चीनप्रतिको नेपालले के भनेदेखि अवलम्बन गर्ने चीन नीति हो, त्यो नीति स्पष्ट के भनेदेखि हुन सकेन। त्यो हुन नसक्दाखेरि के हो त भने चीनको नेपालसँगको जुन के भने सरकारी लेभलमा त सम्बन्ध भयो, त्यो पनि के भने त्यत्रो हार्दिकतापूर्ण भएन, पार्टीगत रूपमा के भनेदेखि भएको स्थिति के भनेदेखि थिएन। नभएपछि अब त्यो जुन अझ के भने 62-63 सालको जनआन्दोलनपछि त नेपालको राजनीतिमा हिजो भारतीयहरूको चलखेल अत्यधिक रहेको थियो भने 62-63 सालको आन्दोलनपछि त पश्चिमाहरूको पनि बेसरी के भने नेपालको राजनीतिमा चलखेल हुन के भने थाल्यो। अहिले त त्यो चलखेल के भने एउटा क्लाइमेक्समा पुगेको के भनेदेखि अवस्थामा के भने छ। अब अहिले तपाईँ देख्नुहोस् के भने अहिले पनि नेपालको के भने राजनीतिक आन्दोलनमा चीनप्रतिको सधैँभरि एउटा विश्वासिलो राजनीतिक शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो अथवा नेपालको कम्युनिस्ट आन्दोलनै हो, जसले हरदम के भनेदेखि चीनप्रति के भने मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्छ, विश्वासिलो सम्बन्ध राख्नुपर्छ भन्दै आएको छ। तर यहाँ के हो भने प्रधानमन्त्री के भनेदेखि ओली भइसकिसकेपछि पनि एउटा चीनसँगको एउटा के भने हार्दिकतापूर्ण राम्रै सम्बन्ध रहेको थियो। तर जब ओलीले लगेर के भनेदेखि पश्चिमा अमेरिकनहरूको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपालको विदेश नीतिलाई लगेर त्यहाँका जुन फसाइदिएपछि चाहिँ चिनियाहरू के भनेदेखि झस्कीको स्थिति के भने रह्यो कि अब नेपालमा त पश्चिमाहरू खास गरेर अमेरिकनहरूको नेपालमा उपस्थित भनेको नेपालको भूमि टेकेर के भने चीनलाई प्रहार गर्ने हो। चीनलाई प्रहार गरेको चीनको कमजोर कडीको रूपमा रहेको तिब्बतमाथि प्रहार गर्ने हो। तिब्बतलाई के भने तलमाथि पार्ने बित्तिकै अहिले के भने विश्व शक्तिको रूपमा जसरी के भने चीन अगाडि बढेको छ त्यसमा अवरोध खडा गर्न सकिन्छ भन्ने अमेरिकनहरूको के भने धारणा हो। भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजीमा जब चाहिँ के भने ओली सरकारले फसाइदिएपछि चाहिँ चिनियाहरू के आयो भने उनीहरूको सुरक्षा थ्रेट चाहिँ उनीहरूले प्रत्यक्ष महसुस गरेपछि उनीहरूको नेपाल नीतिमा पऱ्यो। हिजो चाहिँ के भने शान्त कुटनीति थियो चिनियाहरूको भने आफ्नै सुरक्षामाथि खतरा हुन थालेको महसुस गरेपछि चिनियाहरू पनि अहिले सक्रिय रूपमा के भने नेपालको राजनीतिमा आएका छन्। त्यो आउने क्रममा अहिले के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध चीनले आफूलाई पहल चिनिया कम्युनिस्ट राख्नुको कारण पनि त्यही हो।
यहाँ तपाईँले अहिले भर्खर उल्लेख गर्नुभएको जस्तो पश्चिमा लगानी र पश्चिमा इन्ट्रेस्ट चाहिँ नेपालको वामपन्थी आन्दोलनभित्रै पश्चिमा प्रभाव बढी पर्यो भन्ने कथाले विश्लेषण पनि गरिन्छ। जस्तो इन्डो पेसिफिक रणनीतिमा नेपाललाई सहभागी गराउने र पछिल्लो समयसम्म आइपुग्दा उत्तर कोरियाको लगानीलाई नेपालमा प्रतिबन्ध गर्ने सम्मका सरकारी नेकपाको निर्णय हेर्दा यो दुईटा सरकारी चाहिँ अथवा सत्ताधारी कम्युनिस्ट पार्टीहरूको बिचको सम्बन्ध त्यति सहजतापूर्ण होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, चिनिया कम्युनिस्ट पार्टीले पनि यो परिस्थितिको उल्लेख भनेदेखि मूल्याङ्कन गरेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। के छ त भन्दाखेरि अहिलेको नेकपाभित्रको चाहे के भने पूर्व के भनेदेखि एमाले हुन्, पूर्व एमालेहरूमा त पश्चिमाहरूको घुसपिट नेतृत्व तहमा र टाठापाटा आफूलाई बुद्धिजीवी भन्ने के भनेदेखि कार्यकर्ताहरूमा ठुलो के भनेदेखि पश्चिमाहरूको प्रभाव रहेको छ। अझ के भने एनजिओको गुणै भन्नुहुन्छ भने त्यो के भने नेकपा नेपालको त्यहाँको के भने कैयौँ के भनेदेखि नेतादेखि कार्यकर्ताहरूको एउटा सम्पन्न जीवन अथवा जीविकाको बाटो नै के भएको छ भने पश्चिमा के भनेदेखि पश्चिमाहरूले के भने दिएका के भने प्रोजेक्टहरू चलाएर के भने चलाउने किसिमको के भने भएको छ। त्यस्तै गरेर माओवादीकोहरूमा पनि त्यो किसिमको स्थिति छ। र तर एउटा के छ भने चाहे पूर्व
वामपन्थी कम्युनिस्ट आन्दोलनको आवरणमा देखिएका त्यस्ता नेताहरूको भन्न सक्नुहुन्छ हजुरले?
नामै त्यसरी त नभनौँ, त्यो अलिक गलत हुन्छ। जस्तो के भने अर्को के भनेदेखि पूर्व एमालेमा होस् अथवा के भनेदेखि पूर्व माओवादीमा होस्, यिनीहरूको नेतृत्व पङ्क्तिमा र कार्यकर्ताका केही टाठाबाट कार्यकर्ता पङ्क्तिमा पश्चिमाहरूको के भनेदेखि घुसपेट छ, नभएको होइन। तर दुवै हिजोका दुवै एमाले, पूर्व एमाले, पूर्व माओवादीको कार्यकर्ता पङ्क्ति भने फेरि के छ भने पश्चिमा विरोधी, साम्राज्यवाद विरोधी छ। ती शुभचिन्तकहरू पनि के छन् त भन्दाखेरि उनीहरू साम्राज्यवाद विरोधी अथवा पश्चिमा विरोधी छन्। त्यो भएको हुनाले यो एकताले चाहिँ के गर्छ भनेदेखि पश्चिमाद्वारा प्रभावित नेता कार्यकर्ताहरू किनारा लाग्ने, अनि जो चाहिँ के भनेदेखि चीन मैत्री साम्राज्यवाद विरोधी जो के भनेदेखि नेता कार्यकर्ताहरू छन् उनीहरूको के भनेदेखि प्रभाव बढ्ने सम्भावना छ।
जस्तो 13 वर्षसम्म होली वाइन जो चर्चित भयो पछिल्लो समय, होली वाइन चलाउने एनजिओ बोकेर 13 वर्षसम्म नेपालको राजनीतिमा कुदिरहेका नेताहरूले अब चाहिँ चिनिया धार समातेर पश्चिमाहरूको गलत प्रयोगको विरुद्ध चाहिँ एउटा सुनपानी छर्केर आफूलाई चाहिँ असल चाहिँ कम्युनिस्ट अथवा आफू चाहिँ एउटा असल चिनिया पक्षधर हुँ भन्ने देखाउन खोजेका हुन्। नेकपाको यो प्रशिक्षणले त्यस्तो सङ्केत गर्न सक्छ?
अब हेर्नुहोस्, अहिले के भनेदेखि चिनिया कम्युनिस्ट पार्टी र नेकपा बिचको जुन अहिले के भने भाइचारा सम्बन्ध हो, यो भाइचारा सम्बन्धले एउटा विशेष परिस्थिति के भने सिर्जना गरेको छ। जो हिजो पश्चिमाहरूद्वारा परिचालित नेता कार्यकर्ताहरू थिए, अब उनीहरू पनि के एउटा बाध्यात्मक स्थितिमा आएका छन् भनेदेखि अहिले चीनको के विरोधी गतिविधि गर्न नसक्ने अवस्थामा उनीहरू अब के आएको के स्थिति छ। आएको स्थिति भएको हुनाले अब त्यो हिजो के भने तपाईँले भन्नु पश्चिमाहरूले खेलाएका नेता जो कार्यकर्ताहरू छन् उनीहरू अब के भने चीनको विरोध गरेर नेकपाको राजनीति गर्न सक्ने अवस्था नहुने परिस्थिति अब निर्माण हुन्छ।
पछिल्लो समय चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको चर्चा छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको उद्देश्य चिनियाहरूको चाहना हो या नेपालको पहल हो, यहाँलाई के लाग्छ?
अब यो चीनको के भने चिनिया राष्ट्रपतिको तथा उच्च स्तरीय नेपालमा चिनिया के भने नेताहरूको भ्रमण नभएको लामो समय भयो, जबकि भारतीय प्रधानमन्त्रीको कैयौँ पटक के भनेदेखि भइसकेको स्थिति छ। र यहाँ चिनिया नेताहरूको अथवा त्यहाँको चिनिया राष्ट्रपतिको नेपालको के भ्रमण गराउनुपर्छ भन्ने किसिमको अभ्यास कसरत नेपाली राजनीतिक के पार्टीहरूले अथवा सरकारहरूले नगरेका होइनन्, तर चिनिया कम्युनिस्ट पार्टीले अथवा चिनिया के सरकारले यसलाई त्यति महत्त्व दिइरहेको स्थिति के भने थिएन। र अब अहिले आएर चाहिँ के हो भने जुन सी जिनपिङको अहिले सी चिनफिङको जुन नेपालमा जुन अहिले राष्ट्रपतिको जो भ्रमण हुँदैछ, यो भ्रमण पनि ओली सरकारको कारणले अथवा नेकपाको कारणले यो भ्रमण भएको होइन। यो त के भने चिनिया के भनेदेखि पहलकदीमै भएको भ्रमण हो। चिनले किन हिजो चाहिँ के भ्रमण गर्न के भने त्यति उत्सुक भएन, अहिले चाहिँ ऊ के भ्रमण गर्न के भने किन उत्सुक भयो त भन्दाखेरि उसले के महसुस गर्यो भने जब के भनेदेखि नेपालको कम्युनिस्ट पार्टीले नै, सत्तासीन कम्युनिस्ट पार्टीले नै जब लगेर नेपाललाई लगेर के भने इन्डो पेसिफिक स्ट्राटेजीको दलदल, इन्डो पेसिफिक भनेको त चीन विरोधी के भनेदेखि स्ट्राटेजी हो, त्यसमा फसाइदिएपछि चाहिँ अब आफ्नो सुरक्षामा खतरा आएको महसुस गरेर अब यहाँ के भनेदेखि पश्चिमाहरूको बढ्दो चलखेललाई नियन्त्रण के गर्ने र चीन विरोधी गतिविधिलाई के भनेदेखि नियन्त्रण के गर्नको लागि पनि अब के भने भ्रमणहरू बढाउनुपर्छ, उच्च स्तरीय के भनेदेखि भ्रमणहरू हुनुपर्छ भन्ने मान्यता अनुसार यो भ्रमण अहिले के भइरहेको छ।
अब अहिले यति बेला सरकारका विषयमा धेरै जनमानसमा एउटा असन्तुष्टि तीव्र छ र सरकार बिस्तारै अलोकप्रिय हुँदै गएको घटनाक्रमहरू प्रकट भइरहेका छन्। यस्तो बेलामा चिनिया राष्ट्रपतिको भ्रमणले नेपालको राजनीतिक स्थिरता र चाहिँ सरकारको लोकप्रियता बढाउनको लागि चाहिँ सत्ताधारी नेकपाले यसलाई प्रयोग गर्न खोजेको हो, यहाँलाई त्यस्तो लाग्छ?
होइन, यो त अहिले पनि के भनेदेखि जस्तो नेकपाभित्र दुईटा धार छ, एउटा के भने बाहिर चिनिया राष्ट्रपतिको के भने भ्रमण के भने हुनुपर्छ भनेर भन्ने, तर भित्रभित्र पनि त्यसलाई कसरी रोक्नु सकिन्छ भनेर लाग्ने एउटा पक्ष छ। त्यो पक्ष भनेको होली वाइनवाला पक्ष हो। त्यो पक्ष भनेको इन्डो पेसिफिक स्ट्राटेजीमा लगेर के नेपालको विदेश नीतिलाई फसाउने के पक्ष हो भने अब अर्को पक्ष चाहिँ के रहेको छ भने कि अब के भनेदेखि नेपालको के भनेदेखिसँग असल छिमेकीको सम्बन्ध रहेको जुन चीन छ, चिनिया सरकार छ, चिनिया कम्युनिस्ट पार्टी छ, उसँग नेपालको के भनेदेखि सम्बन्धलाई अझ के भनेदेखि नयाँ सिराबाट विकास गर्नुपर्छ भन्ने पक्ष के भनेदेखि अर्को पक्ष के भने छ। र फेरि के भने चीनको कम्युनिस्ट चीनसँगको नेपालको सम्बन्ध भनेको नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्ड स्वतन्त्रता र स्वाधीनतासँग जोडिएको सम्बन्ध पनि हो। जति बेला के भने नेपालमा नेपालको के भने स्वतन्त्रता राष्ट्रियता माथि के भने खतरा आएको छ, त्यति बेला चीनको मित्रताले धेरै के भने नेपाललाई सहयोग गरेको के भने स्थिति छ। त्यो धेरै घटनाक्रमहरू छन्, त्यो विषयमा मैले एक एक गरेर भनिराख्न आवश्यक छैन। त्यो भएको हुनाले अहिलेको यो के भनेदेखि जुन भ्रमण छ त्यो भ्रमणको के चाहिँ मूल लक्ष्य चाहिँ त्यो किसिमको हो। नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेकपाभित्र पनि अहिले के भनेदेखि चिनिया राष्ट्रपतिको लागि के भने भ्रमण गराउनुपर्छ भन्ने किसिमको एउटा पक्ष, दह्रो पक्ष अहिले अगाडि आउँदै गएको स्थिति। अनि चीनले पनि के हो भने अहिले भ्रमण गर्नु आवश्यक छ, नभएदेखि पश्चिमाहरूको अझ चलखेल बढेर जान्छ भन्ने महसुस गरेर यो के भने भ्रमण के भएको हो।
अन्तमा वर्ण सर, सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना कार्यकर्ताहरूलाई सी बिचार पढाउने, अब भोलि प्रजातान्त्रिक विचारहरूले चाहिँ बोक्नेहरूले आफ्ना कार्यकर्तालाई ट्रम्प विचार पढाउने या अरू कुनै डेमोक्रेट विचार पढाउने, अनि हिन्दू अतिवादलाई प्रश्रय दिनेहरूले मोदी विचार पढाउने, यस्तो अभियान राजनीतिक रूपमा चलाउँदै गर्दा नेपालीले नेपालकै विचार चाहिँ पढाउने कि नपढाउने, त्यो अभियान कसले गर्ने, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो के भने नेकपाले अहिले जुन सी विचारको विषयमा जो छलफल कार्यक्रम जो राखेको छ त्यो के भने अनुभवको आदान प्रदान मात्रै हो। त्यो के भने सी विचारधारा नेपालमा लागू गर्ने भन्ने उद्देश्यले होइन। सी विचारधाराको आधारमा चिनियाहरू नै भन्छन् हाम्रो विचारधाराको मौलिक विचार हो, तिमीले हामीबाट लिने के भनेदेखि शिक्षा भनेको के भने आफ्नो देशको मौलिक परिस्थिति अनुसार विचारधारा, सिद्धान्त, नीतिहरू के भने निर्माण गर भन्ने हो भन्छ भने त्यो के हो भनेदेखि सी विचारधारा चाहिँ नेपालमा लाद्नको लागि भएको भन्ने कुरो पनि होइन। अब जहाँसम्म के भने जस्तो नेपाली काङ्ग्रेसले पनि के भने कुनै जस्तो के भने भारतमा भएको कुनै के भने पार्टीकोमा भएको विचारलाई को त्यसलाई के भने अवलम्बन गर्ने भन्दा पनि त्यसबाट शिक्षा लिनको लागि छलफल गराउन सक्छ। त्यस्तै गरेर जुन यहाँ अरू सङ्घ संस्थाहरूले पनि कसैका के भने विचारहरूलाई ज्ञान लिनको लागि, शिक्षा लिनको लागि लिन सक्छ, त्यसलाई त्यत्रो ठुलो के भने रूपमा के भने मान्नु हुँदैन। तर यसमा बुझ्नुपर्ने यति कुरा छ के भने कि अर्को देशको विचारलाई बोकेर सफल हुन सकिँदैन, आफ्नै देशको परिस्थिति अनुसारको विचार के भने बोकेर, मौलिक विचार बोकेर हिँड्नुपर्छ भन्नु के भन्ने बाटोतर्फ अगाडि पनि बढ्नुपर्छ।
पछिल्लो समय यो नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी बिचको सी बिचार आदान प्रदानका विषयलाई लिएर होटल एकानेतीमा भएको जुन कार्यक्रम छ त्यसको लगत्तै भोलिपल्ट चीन अध्ययन केन्द्रको कार्यक्रममा त्यहाँको प्रमुख अतिथि भएर चिनिया राजदूतले त्यो कार्यक्रमको सफाइ नै दिनुपर्ने गरी चाहिँ अथवा त्यो कार्यक्रममा उठेका कैयौँ सवालहरूको बारेमा टिप्पणीमूलक आफ्ना कुराहरू चाहिँ भोलिपल्ट उहाँले प्रतिवाद गर्नुभयो। यो हेर्दाखेरि चाहिँ नेकपा कार्यकर्ताहरूको अथवा नेकपाको र अहिलेको नेपालको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको यस्तो खालको तयारी र छलफलले यहाँले सोचे जस्तो चिनिया कम्युनिस्ट पार्टीसँगको छलफल सहयोग आदान प्रदान चल्ला जस्तो लाग्छ?
अब यो भर्खर के भनेदेखि एउटा सुरुवातको के भएको छ, यो त भर्खर के भने ओपनिङ मात्रै के भने भएको छ। त्यो चाहिँ त्यो चिनिया राजदूतले सफाइ दिनुपर्ने केही कुरा के भने भन्नुपर्ने बाध्यादेश के हो भने जब त्यो के भने कार्यक्रम के भने भयो, छलफल कार्यक्रम भयो, छलफल कार्यक्रमपछि नेकपा र चिनिया के भने कम्युनिस्ट पार्टी बिचमा 6 बुँदे के जुन समझदारी भयो भाइचारा सम्बन्धको लागि, त्यो भएपछि यहाँ जति पनि के भनेदेखि पश्चिमाद्वारा प्रभावित राजनीतिक के भनेदेखि नेता, कार्यकर्ता अनि त्यसपछि विभिन्न के भने बुद्धिजीवीहरूले हौवा के खडा गरे भने ल अब त के भने नेकपा सत्तामा पनि छ, यसले के भनेदेखि सी विचारधारा के भनेदेखि अब अवलम्बन गर्दैछ। सी विचारधारा भनेको के भने एकदलीय के भने विचारधारा हो र नेपालमा जुन बहुदलीय के भने जुन व्यवस्था हो त्यो सङ्कटमा पर्दैछ भनेर उनीहरूले हो हल्ला के भने गरे। र त्यो भएको हुनाले चीनले राजदूतले उसलाई प्रष्ट रूपमा भन्यो के भने त्यहाँ त तपाईँ देख्नुभयो अमेरिकी राजदूतको पनि त्यो कार्यक्रमपछि दौडधुप बेसरी के भने चल्यो। चलेपछि चिनिया के भने राजदूतले आफ्नो स्ट्यान्डलाई प्रष्ट पार्यो कि भने हामी विचारको निर्यात गर्दैनौँ, विचार निर्यात कहीँ पनि गर्दैनौँ, हामी त के भनेदेखि एक अर्काका अनुभवहरू के भने सेयर गर्ने हो, एक अर्काका अनुभवहरूलाई के भने शिक्षा लिने हो भन्नेसम्म के भने त्यो के भनेदेखि भनेको। तर एउटा चाहिँ
राजनीतिमा यहाँले गर्नुभएको तर्कलाई मुनासिब मान्न सकिएला, तर देशको सिङ्गो शासन सत्ताको बागडोर सम्हालेको राजनीतिक दलको कूटनीतिलाई परिपक्व मान्न सकिन्छ त यस्तो प्रकारका घटनाहरू आइराख्दाखेरि?
अब यस्तो यो अहिले जुन के भनेदेखि चिनिया के भने कम्युनिस्ट पार्टीसँगको जुन भएको अहिलेको के भनेदेखि भाइचारा जो सम्बन्ध हो त्यो सरकार सरकार बिचको होइन। यो त अहिले त मान्छेलाई भ्रम के हो भने नेकपा सत्तामा छ, त्यसैले यो सरकार सरकार बीचको सम्बन्धको रूपमा हो। एउटा पार्टीगत सम्बन्ध र सरकार सरकार बीचमा हुने सम्बन्धको अलग्गै के भनेदेखि मूल्य मान्यताको सिद्धान्तको आधारमा हुन्छ। अहिले त के हो भने दुईटा पार्टी बीचको के भने सम्बन्ध न हो, भाइचारा सम्बन्ध के भने गरेको। जस्तो के भने कम्युनिस्टहरूको एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि के हो भने कम्युनिस्टहरू त अन्तर्राष्ट्रियवादी हुन्छन्। कम्युनिस्टहरूले के हो भनेदेखि भाइचारा सम्बन्ध संसारभरिका कम्युनिस्ट पार्टीहरूसँग राख्ने के भने चलन छ। तर त्यही कम्युनिस्ट पार्टी सरकारमा के भने पुगिसकेपछि पार्टीगत सम्बन्धको के भनेदेखि एउटा त्यसको सीमा हुन्छ। सरकारको त हुँदाखेरि के हो त भने त्यसको के भने राष्ट्रिय परिस्थिति अनुसार देशले अथवा राष्ट्र सिङ्गो राष्ट्रले अवलम्बन गर्दै आएको विदेश नीतिको आधारमा के भनेदेखि हुन्छ। त्यस कारण यहाँ चाहिँ छासमिस के गरियो भने पार्टीको सम्बन्ध र सरकार बिचको सम्बन्धलाई एकै ठाउँ राखेर व्याख्या र विश्लेषण गर्दा यो भ्रम उत्पन्न भयो।
आफ्नो अमूल्य समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।